नमस्कार यहाँहरू सबैलाई। म अहिले छु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको राष्ट्रिय टर्मिनलमा र मेरो केही बेरमा नै पोखरातर्फको फ्लाइट हुँदैछ र खास गरी मैले यो पटक पोखरा आसपासका क्षेत्रहरूमा पर्यटकीय सम्भावना भएका स्थानहरूको भ्रमण गर्नेछु र अरू बेला जस्तै यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र भिडियो हेरेर जानकारी मनोरञ्जन प्राप्त गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। र जुन एउटा कोभिड पछिको कोभिडको अहिले पनि बेला नै छ र यो अवस्थामा ट्राभल गर्नु एकदम च्यालेन्जिङ छ नै, तैपनि ट्राभल त गर्नै पर्छ होइन, म्यानेज गरेर र सेफ्टी अपनाएर भन्दै म भने मेरो ट्राभल सुरु गर्न गइरहेको छु र I'm going to flight. Well, अब प्लेनले भुइँ छाड्ने बेला भएको छ र मैले पनि करिबन एक वर्ष भयो आकाशमा नउडेको। पक्कै पनि यहाँहरू पनि म जस्तै हुनुभएको होला अहिलेको कोभिडको महामारीको अवस्थामा। एनिवे, मलाई चाहिँ ल्यान्डिङ गर्दा चाहिँ अलिकता झसङ्ग डर लाग्छ र यहाँहरूलाई कस्तो फ्लाइटको अनुभव सेयर गरिदिनु होला, कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। बिस्तारै जहाजले टेक अफ गर्ने क्रममा रहेको छ र आजको मौसम चाहिँ त्यति सफा पनि होइन, त्यति बादल पनि छैन, जस तुवालोहरू देखिन्छन्। अब यो सायद जलवायु परिवर्तन, ग्रिन हाउस ग्यासहरूले गर्दा पनि हुनसक्छ अथवा अरू कुनै कारणले पनि हुनसक्छ। भिजिबिलिटी त्यति राम्रो चाहिँ थिएन तल चाहिँ। र साथमा हुनुहुन्छ सुनिल सर। निलो आकाश अनि बादलहरू, पहाडहरू तल तल, त्यो दृश्य हेर्नुको मजा नै छुट्टै हुन्छ। अझ हिमालहरू पनि देखियोस् प्लेनबाट, मलाई छुट्टै आनन्दको त्यो दृश्य लाग्छ त्यतिखेरको चाहिँ। करिबन 20 मिनटको फ्लाइटपछि पोखरा एयरपोर्टमा ल्यान्ड हुन गइराखेका छौँ र मलाई पनि अलिकति ल्यान्डिङको बेला चाहिँ अलि असहज जस्तो लाग्छ, डाँडा काँडाबाट कहाँ नजिक नजिकबाट छोएला छोएला जस्तो, अनि ल्यान्ड हुने बेला साँच्चीकै रियली डर लाग्छ। यो नजरा हो पोखरा एयरपोर्टको। पोखरा एयरपोर्टमा आएर मैले ब्यागेज कलेक्सन गरिसकेको छु। यो मेरो ब्याग प्याकिङ किट लट्ठी छ, अनि त्यसपछि मेरो अगाडि ब्याग तपाईँहरूले देख्न सक्नुहुन्छ। Let's see what will happen to the next. आजको रात पोखरामै बित्नेछ र यो हाम्रो होटलमा म रुममा आइसकेको छु। अब म आफ्नो ब्यागेजहरू यहाँ राख्छु अनि रेडी हुन्छु। So I'm really, really excited to travel after so long time, होइन। त्यस कारण I'm really trying to enjoy much and much. बेलुका थाकेकोले सुतिएछ, बिहान भइसकेको छ। अब भने ट्राभल हुँदैछ हाम्रो, यहाँहरूलाई थाहा छँदैछ ताङतिङतिरको। ताङतिङ यहाँहरूले धेरैले सुन्नुभयो होला। This is beautiful village होइन। त्यहाँबाट माथि जानु भने कर्पु डाँडा पुगिन्छ। सो टुडे सायद कर्पु डाँडा नत्र भए ताङतिङमा हाम्रो बास हुनेछ र ताङतिङ अराउन्ड हामीहरू चाहिँ एक्सप्लोर गर्नेछौँ थोरै समय भए पनि। हेर्दै गर्नुहोला।
यो बाटोमा हिँड्दा हिँड्दै सार्वजनिक शौचालयको नजरा र यो चाहिँ मेन्टेन गरेर राखिएको रहेछ, त्यसकारण मलाई मन पर्यो। हामी कहाँ शौचालयहरू नै छैनन् सार्वजनिक रूपमा र भएका सार्वजनिक शौचालयहरू पनि म्यानेज छैनन्, क्लिन छैनन्।
यो मादी गाउँपालिका छिर्ने प्रस्थान गर्ने बिन्दु हो। र यो त यता सिक्लेस जाने बाटो नि, यो सिक्लेस जाने बाटो यो। पछि हामी चाहिँ बाटोबाट जाँदैछौँ।
अलि हामी भयो ठाउँ कावर कावरे डाँडा।
प्रोजेक्टको डिटेल हो यो।
अनि यहाँ यो।
कच्ची बाटोमा यात्रा जारी छ निरन्तर। हल्यो हल्यो हल्यो। ए मादी खोलाको ब्रिजमा आइपुगेको छु म। र यहाँबाट हामीहरू ताङतिङ धेरै टाढा छैन, करिब करिब तपाईँको आधी घन्टाको ड्राइभमा हामी पुग्छौँ। र यो ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ यो मादी नदी हो। यो मादी नदी चाहिँ थोरै पोर्सन मात्रै पानी छाडिएको देखिन्छ, किन भन्दाखेरि जलविद्युतमा युज भएको छ। मादी हाइड्रो पावर योभन्दा तलको पार्टमा चाहिँ निर्माण भएको छ। यो ब्रिज यो मादी खोलाको तपाईँको चाहिँ ब्रिज झोलुङ्गे पुल हो। यस्ता झोलुङ्गे पुलहरू हाम्रो गाउँमा धेरै ठाउँमा पाइन्छ र यो बाध्यता पनि हो। यो भएन भने फेरि हाम्रो चाहिँ तपाईँको चाहिँ यो कनेक्सनै हुँदैन। त्यस कारण पनि झोलुङ्गे पुलको आवश्यकता चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस् यो भिरहरू डोजरले बनाएको जस्तो भिर छ, तर एक्चुअली यो चाहिँ ढुङ्गाको, यसरी ढुङ्गाको बाटोमा चाहिँ तपाईँको चाहिँ अलिकति बलियो नै हुन्छ। ए this is अम्लिसो। अम्लिसो यसरी चाहिँ भिरमा अब हाम्रो गाउँमा त हेर्नुहोस्, अब भिरमा अम्लिसो पाइन्छ। यसलाई कुचो बनाउन सकिन्छ, कुचो बनाएर इन्कम गर्न सकिन्छ। यो तपाईँ हाम्रो घरभित्र पनि होला। ए ल हेर्नुहोस् त, यो अम्लिसोको कुचो। अब यो भिरमा पनि घाँस हेर्नुहोस्, घाँसलाई पनि हामीले काटेर यो गाई बाख्रा बस्तुलाई दियो भने यहाँबाट चाहिँ राम्रो हुन्छ। ढुङ्गाबाट चाहिँ हामीले घर बनाउन सक्छौँ होइन, यो खोलेर ढुङ्गा बनाउने हो भने चाहिँ धेरै पोटेन्सियलिटीहरू छ। आधुनिकताले छाइसकेको छ। तल मादी नदी, मादीको केही पोर्सन मात्रै छाडिएको छ, किन भन्दाखेरि यो चाहिँ अब हाइड्रोमा पुरै सुरुङबाट टनेलबाट लगिएको हुनाले केही पोर्सन मात्रै यहाँ पानी छाडिएको छ। यो चाहिँ अब उनीहरूको रुल पनि हुन्छ। हाम्रो सुनिल सर चाहिँ पुरा क्यामेरामा मस्त हुनुहुन्छ, हेर्नुहोस् पुरा खिचेको खिचेको हुनुहुन्छ। Sir, how is photo? तितेपाती, तितेपाती हो यो चाहिँ। अब बाख्राले खुब मिठो मानेर खान्छ कि, यो घाँसको नाम चाहिँ तितेपाती हो। यसलाई मेडिसिनको रूपमा पनि युज गर्न सक्छौँ। यसलाई भीमसेनपाती पनि भने जस्तो लाग्छ यो, किनभने गोठमा बारहरू बनाउँदा हामीहरू चाहिँ यो काटेर अग्लो अग्लो, यो चाहिँ अग्लो अग्लो हुन्छ नि त, त्यो हो। यो पनि बाख्राले खान्छ यो घाँस पनि। मादी खोला तिरै तिर म त खाएँ खिरै खिर। ए हेलो हेलो बाख्रा, यो बाख्रो।
जाउँ जाउँ, अलिकति अगाडि जाउँ, अलिकति अगाडि।
याहू, तपाईँहरूले देखिरहनु भएको अहिले पारीको यो बस्तीको नजरा हो तान्तिङको। तान्तिङ आइसकेको छ लगभग र केही बेरमा नै म तान्तिङ पुग्नेछु र त्यहाँनिर एक्सप्लोर गर्नेछु। हाम्रो चालक दाईहरू र हामीहरू चाहिँ यहाँनिर यसको नजरा हेर्नलाई एकछिन रोकिएका हौँ र उहाँहरूले दाउराको भारी पनि हाल्दै हुनुहुन्छ गाउँले पारामा। र I'm really excited. Hello hello, तपाईँहरूलाई म आज तान्तिङको चाहिँ यहाँको गुरुङ बस्तीमा घुमाउँदैछु र यो this is wonderful experience for me होइन। अहिले चाहिँ मौसम चाहिँ अलिकति च्यालेन्ज गरिरहेको अवस्था छ। यो चैत वैशाखको मौसम भएर अहिले हावा हुन्डरी लाग्ने टाइपको त अभियसली हुने नै भइहाल्यो। र यहाँको पेभमेन्ट बाटोहरू चाहिँ अत्यन्त राम्रो छ। Let's go. सिँढी चाहिँ अब प्रायः जसो गुरुङ गाउँको विशेषता नै भन्नुपर्छ। तान्तिङको यो चाहिँ यहाँभित्रको चाहिँ दृश्य हो र यो चाहिँ यहाँको चाहिँ तपाईँको ड्रेनेज यो चाहिँ मादी गाउँपालिकाको कार्यालय, वडा नम्बर 2 को कार्यालय छ यहाँनिर। मैले मादिको कार्यालय पछि चाहिँ वडा नम्बर 2 को कार्यालय पछि अगाडि नै मैले फर्केँ। हेलो, नमस्ते नमस्ते।
को भन्छ ए नर्यो।
के गर्नुभयो? के गर्नुभएको?
यो कुकुरको खोर बनाएको खान्छ।
कुखुराको खोर?
हो, जाडो फेरि भेन होला नि हुनु होला।
ब्रोइलर?
कुन्नी के आउँछ है?
ब्रोइलर कुखुरा हो?
अब ब्रोइलर आउँछ कि गिर्जा आउँछ कि के आउँछ?
तपाईँको आफ्नै?
आफ्नै।
ए ल, यो गहुँ हो?
यो जौ।
जौ उवा उवा ए यताबाट यो जाने बाटो यो माथिबाट हो?
जौ जौ। यो माथिबाट पनि छ, उताबाट पनि सकिन्छ।
तल तल मुलबाटै गए पनि हुन्छ।
ओ त्यो मुनि छ नि, उताबाट पनि छ, यहाँबाट पनि।
भाइको घर कहाँ आउने?
मेरो घर पूर्व हो।
पूर्व
के भन्छ तँ के गर्ने?
हामी यहीँ बसेको छु।
हजुर हजुर,
गुरुङ गुरुङ जान्छ होला नि, गुरुङ गुरुङ बोल्न आउँछ होला नि।
गुरुङ कुरा बोल्नु अलिअलि आउँछ।
ल हुन्छ, ठिक छ। ताउले गाउँमा आएर गुरुङ गुरुङ भाषा सिक्ला जान्छ।
के गुरुङ हो तपाईँ? तपाईँ के गुरुङ हो?
म घुम थाने
गोदाने हो?
यस्तै चिरारो हुन्।
उहाँ चाहिँ तपाईँ चाहिँ बा चाहिँ तपाईँ चाहिँ
लाल थाने हो।
बाबाजी कहाँ लाउँछ?
हो र? के लाम्छानी हो? के लाम्छानी हो?
मामा लाल थाने, घले घाउ थाने भन्छ। हाम्रो न्यु त्यो पाचेलेमा, त्यो पाचेलेमा छ।
लेमो लेमो
हाम्रो त पहिले पुर्खो जग्गा त हो
सिक्लेस
पार्चे।
पार्चे। ए लाम्छानेको चाहिँ पार्चे हो। अर्को एउटा ठाउँ छ नि यहाँ, के भन्छ गुरुङहरूको, सिक्लेस भन्दा उता
यो सिक्लेस उता छैन, गाउँ छैन।
एउटा के भन्छ गुरुङहरूको उत्पत्ति भएको ठाउँ,
भएको त्यही हुन्छ सबै।
सिक्लेसै हो? हजुर। ए
पहिले
पहिला पुरानो ठाउँ रहेछ नि एउटा।
यो पुरानो ठाउँ नि यो भयो, घाँसहरू भयो, पहिलेको पुस्तकको पालोको जग्गाहरू हो क्या। अब पहिला यो लौठाने घोचाहरू बाँडेको त्यसरी रहेछ क्या, जता तता क्या। अहिले मधेसमा नै छ, दाँतोकै छ,
तपाईँको चाहिँ घर माथि?
मेरो माथि सेरानतिर छ।
ए as a tourism destination. You can see. आमा नमस्ते। के बुन्नु भएको यो?
भाङ्रा।
भाङ्रा? के को यो धागो हुन्छ?
कुवा हो, कुवा।
भुवा?
कुवा हामीले काटेर चर्खामा घुमाएर उयो गर्छ।
ए एउटा भाङ्रा बुन्न कति लाग्छ त यो?
धेरै दिन लाग्छ र
है?
यो त अलिकता खर्च खाले भयो, अलिकता बुझ्नु अस्ति नै बुनेर राख्छ। बोको बुन्छ, काउला बुन्छ।
एउटालाई भाङ्रालाई कति पर्छ त तपाईँहरूले बुनेपछि?
5000।
5000। बुन्नलाई कति लाग्छ, कति दिन लाग्छ?
राम्रै भयो, 5-6 दिन लाग्छ के।
5-6 दिन?
दसरा यो हात 10 दिन लाग्छ।
10 दिन लाग्छ है। ल।
अस्ति नै हामीले बक्खुहरू कमलाहरू सुकाएको थियो, सबै अलि ढिलो भयो।
ए ए यसको नाम चाहिँ के भन्छ यस यिनीहरूको?
नत्र फोटो।
यसको नाम के भन्छ?
यसो नाउँ मैले त खसखुरै आउँदैन र।
हजुर। यसको
यसो उही गुरुङ कुरोले क्यार भन्दा के अरे, खसखुरोले गुरुङ कुरोले के भन्छ, खसखुरोले के भन्छ,
क्या त्यसलाई यसलाई चलाएकोलाई?
क्रोम
ए
क्रोमा भन्छ, योले क्यार, योले क्यार भन्छ, योले क्रोम भन्छ, योसँग फु भन्छ, यो दसी भन्छ,
क्रोमा फो। ए
योसँग भोके भन्छ, योसँग के भन्छ, के भन्छ के भन्छ।
कति वर्ष हुनुभयो तपाईँले?
त्यसो पनि म त जान्नै जान्दैन र बाबु।
डोमेस्टिक टुरिस्टहरू चाहिँ प्रायः जसो यहाँ जाने गर्दो रहेछ, यहाँले पनि देख्न सक्नुहुन्छ। इन्टरनल टुरिस्टहरू नै पिकनिक सिकनिक जाने, फोटो सेसन गर्ने त्यस्तो कामहरू चाहिँ बिस्तारै इन्क्रिजिङ भइरहेको देखिन्छ।
यो चाहिँ पुरानो डिकी जान्टोको मोडललाई आधुनिकीकरण गरेर राखिएको रहेछ। सायद यो लुप्त हुँदैछ, लुप्त हुने एउटा सम्भावना छ भन्ने हिसाबले प्रोटेक्सन जस्तो गरेर राखिएको जस्तो लाग्छ। वेल, छोटो समय भए पनि ताङतिङलाई एक्सप्लोर गरियो र एउटा हिल स्टेसनको रूपमा पोखराबाट धेरै सम्भावनाहरू बोकेको भिलेज रहेछ यो। Local food, local culture, local cuisine, यी सबै कुराहरू तपाईँहरूले
इन्जोय गर्न सक्नुहुन्छ, एक्सपिरियन्स गर्न सक्नुहुन्छ। एक्सेसको हिसाबले पनि not bad. त्यसकारण आउनुहोस्, ताङतिङ पोखराबाट नजिकै छ, एक्सप्लोर गर्नुहोस्। म यही भन्न चाहन्छु यहाँहरू सबैलाई। र आजको यो सानो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। Bye bye, see you next time, have a good time.